सो आज अब price effect in case of inferior good है। अब यो फोर्थ गुड होला हाम्रो। योभन्दा पहिला हामीले नर्मल गुड हेऱ्यौँ होइन, नर्मल गुड नेगेटिभ हुन्छ है, त्यस पछाडि गिफन गुड पोजिटिभ हुन्छ, अनि त्यसबाट अब हाम्रो इन्फेरियर गुड यहाँ चाहिँ नेगेटिभ हुन्छ, त्यस पछाडि न्युट्रल गुड यहाँ चाहिँ जेरो प्राइस इफेक्ट हुन्छ। यसरी चारवटा गुडको केस हामीले हेऱ्यौँ। चारवटा भित्र नर्मलभित्र फेरि नर्मललाई डिभाइड गऱ्यौँ हामीले, एउटा सब्स्टिट्युट अनि अर्को कम्प्लिमेन्ट्री, यसरी डिभाइड गरेको। सो अब इन्फेरियर गुड है, price effect in case of inferior good. ल अब यो इन्फेरियर भनेको लो क्वालिटी गुड हो होइन। अब इन्फेरियर भित्रै गिफन गुड पनि पर्छ, जस्तै इन्फेरियर भनेको चाहिँ लो क्वालिटी गुड, अनि त्यस पछाडि गिफन भनेको लोएस्ट क्वालिटी, यसरी बुझ्ने है। त्यसैले के हो त भन्दा all Giffens are inferior but all inferiors cannot be Giffen, अथवा some inferior are only Giffen भन्न पाइयो है। यसरी पनि हेर्न सकिन्छ। यो भने हाम्रो इन्फेरियर भयो, इन्फेरियर गुड्सहरू भने यो भित्र कतै गिफन गुड हुन्छ है। त्यसैले all Giffens are inferior but all inferiors can not be Giffen भन्ने कुरा पनि हो। पछि यसलाई पनि प्रुभ गर्नुपर्छ हामीले, prove that all the Giffen goods are inferior but all inferior goods can not be Giffen good भनेर प्रुभ गर भन्ने पनि पछि सोध्न सक्छ 10 मार्क्समा। हामीले डायग्रामबाट यो प्रोपर्टी र यसलाई पनि हामीले भेरिफाई गर्नुपर्छ पछि है। ल अब हामी इन्फेरियर गुडतिर लाग्दैछौँ। इन्फेरियर गुडमा प्राइस इफेक्ट कस्तो खालको हुन्छ र कसरी यसलाई डिराइभ गर्ने भन्ने हेर्छौँ है। अब इन्फेरियर गुड भनेको the good whose demand is inversely affected by change in income. यसलाई खास इन्कमसँग हेर्नुपर्छ, त्यसैले यसको प्राइस इफेक्ट जेनरली हेर्न त हेर्दैन, तर अब यो हेर्नुपर्छ पछि हामीले है। The good whose demand is inversely affected by change in income is known as inferior good, is known as inferior good है। The price effect in case of inferior good is negative, indicating its demand is indirectly affected by change in price. भनेपछि नर्मल गुड जस्तै भयो त हैन। भनेको price effect in case of inferior it is same like normal good, तर म्याग्निच्युड चाहिँ यसको कम हुन्छ in comparison to normal good भन्न पाइयो है। Okay, the price effect in such case can be shown with help of following diagram. ल अब हामीसँग के छ, यसलाई इन्फेरियर भन्छ है त, गुड एक्स, यो चाहिँ इन्फेरियर है, this is inferior good. इन्कमै लेख्ने हो, प्राइस त नेगेटिभै हुन्छ, डिफाइन गर्दा इन्कम लेख्ने हो।
यतापट्टि नर्मल गुड है। नत्र तपाईँ नर्मल गुड र इन्फेरियर गुडमा डेफिनेसन फरकै भएन नि त। नर्मल गुडको पनि डिमान्ड के हुन्छ प्राइस बढ्दाखेरि भन्नुहोस् त? What happens to demand for normal good if there is increase in price? के हुन्छ डिमान्ड, के हुन्छ नर्मल गुडको प्राइस बढ्दाखेरि? नेगेटिभै हुन्छ नि हैन, घट्छ, यसको पनि घट्छ नै। So if we see from the price effect, normal good र इन्फेरियर गुडको उस्तै देखिन्छ नेचर है। तर डायग्राम अहिले हामी हेर्छौँ, magnitude of price effect is less in case of inferior good than that of normal good भन्न पाइयो। त्यसैले इन्कमसँग नेगेटिभली डिमान्ड अफ रिलेटेड भएको गुड चाहिँ इन्फेरियर गुड हो भनेर लेख्दाखेरि केही फरक पर्दैन है। ल, अब हाम्रो इनिसियल बजेट लाइन छ AB, AB initial budget line छ है। अब हाम्रो इनिसियल इन्डिफरेन्स कर्भ यो छ IC1, यहाँ छ E1। So we have this much quantity of inferior good X1 and this much quantity of normal good Y1. Suppose there is decrease in price of inferior good, as a result real income increases. अनि यो चाहिँ कहाँ जान्छ अब? राइटतिर सिफ्ट स्विङ हुन्छ, एबीबाट एबी ड्यास पुग्यो। अब हेर्नु है, गुड एक्सको डिमान्ड यदि यो नर्मल गुड भएको यतातिर ल्याउनुहुन्थ्यो, यतातिर ल्याउनुहुन्थ्यो भने त नर्मल गुड भएको यतातिर ल्याउनुहुन्थ्यो। तर अब यो नर्मल गुड होइन, इन्फेरियर गुड हो, थोरैले बढ्छ, एक्सको पनि बढ्छ डिमान्ड, वाइको पनि बढ्छ क्या यहाँनिर चाहिँ। किन भन्दा जुन पर्चेजिङ पावर बढेको छ, तपाईँको रियल इन्कम बढेको छ, त्यो चाहिँ गुड वाइतिर सिफ्ट गर्छ, गुड एक्स चाहिँ थोरैले मात्रै बढाउँछ। किन गुड why चाहिँ सरी गुड एक्स चाहिँ थोरैले बढाउँछ, किन गुड एक्स भनेको इन्फेरियर गुड हो है। त्यसैले धेरैले यसको डिमान्ड बढाउँदैन। E2, यो चाहिँ हाम्रो E1 थियो, यो E2 भयो। हेर्नु त यहाँ यति मात्रै डिमान्ड बढाउँछ X2, अनि वाइको डिमान्ड धेरै बढाउँछ, this is Y2। अझै तपाईँले देखाउनु भने यसरी देखाउन पाइयो। सो यो चाहिँ प्राइस कन्जप्सन कर्भ, यो टाइपको अपवार्ड स्लोपिङको हुन्छ price consumption curve in case of inferior good है। बुझ्नुभयो त नर्मल गुड र यसमा के फरक रहेछ हेर्नु त। म नर्मल गुडको यहाँ देखाइदिन्छु, त्यो चाहिँ इन्फेरियर गुडको भयो। नर्मल गुडको हाम्रो के हुन्थ्यो, यतापट्टि गुड एक्स यो नर्मल गुड छ, यो पनि वाइ, यो पनि नर्मल गुड छ भने के हुन्छ भन्दा यसरी यो चाहिँ IC1 E1 X1 Y1, यदि गुड एक्सको प्राइस घट्यो भने यतातिर आउँछ यी IC2, यो चाहिँ X2 Y2 घटेर यतातिर आइपुग्छ हो। अब यो चाहिँ के हुन्थ्यो, यो टाइपको पिसिसी हुन्थ्यो भने इन्फेरियरमा चाहिँ के हुँदो रहेछ, थोरैले डिमान्ड बढ्छ इन्फेरियर गुड, किन यो लो क्वालिटी गुड हो, त्यसैले थोरैले डिमान्ड बढ्छ प्राइस घट्दाखेरि यसको। अनि त्यो बेलाको जुन रियल इन्कम बढेको छ त्यसले कसको डिमान्ड बढाउँछ, गुड वाइको डिमान्ड बढाउँछ। सो गुड वाइको डिमान्ड Y1बाट Y2 भयो, एक्सको डिमान्ड थोरै बढ्यो। यो चाहिँ इन्फेरियर गुडको केसमा प्राइस इफेक्ट यस्तो हुन्छ भन्न पायो। बुझ्नुभयो त यो इन्फेरियर गुडको केसमा प्राइस इफेक्ट के हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ। तर हेर्नु त X1बाट X2 price effect यो हो भने यहाँ चाहिँ X1 X2 price effect चाहिँ थोरै हुन्छ भन्न पाइयो है। अरू पछि इन्कम यसलाई डिकम्पोजिसनमा पनि डिटेल बुझिहाल्नुहुन्छ, अहिले खालि मैले प्राइस इफेक्ट मात्रै सिकाइराखेको भएर है। अब diagram shows price effect in the case of inferior good which is negative as normal good, as the case of as normal good, but magnitude of अथवा magnitude of price effect in case of price effect in inferior good is less than that of normal good. Here with fall in price of inferior good, its quantity demand increases by less quantity from X1 to X2 and increased real income has spent on purchase of good Y, thus its demand also increases from Y1 to Y2. Therefore PCC के हुँदो रहेछ? अपवर्ड स्लोपिङ हुँदो रहेछ है। अर्काको प्राइस त तपाईँ हिजो क्लासमा हुनुहुन्थेन? तपाईँ क्वेसनै बुझेन। पहिलो कुरा त मैले के भन्न खोज्नु भएको फेरि सोध्नुहोस् त। यहाँनिर एउटा मात्रै गुड्सको प्राइस चेन्ज गर्ने हो, अरू गुड्सको प्राइस एज it is राख्ने हो, त्यो बेला money income as it is राख्ने हो। क्वेसन के सोध्नु भएको क्वेसनै बुझेन मैले है। क्वेसन फेरि यसो मजाले भयो सोध्नु ल, मैले त नोटिफिकेसन के भन्नु खोज्नु भएको खै। ओके ल, सो यो बुझ्नुभयो होइन? This is how we can observe price effect in case of inferior good. अब अर्को म न्युट्रल गुडको गरिदिन्छु है, price effect in case of neutral good अथवा इसेन्सियल गुड, न्युट्रल गुड है। खासमा तपाईँहरूले नर्मल र गिफन गुडको जान्दाखेरि हुन्छ, पछि अब यो प्राइस इफेक्टलाई हामीले डिकम्पोज गर्दाखेरि सबै गुडको हेर्नुपर्छ, इन्फेरियरको पनि हेर्नुपर्छ होइन। त्यसैले इन्फेरियरलाई पनि जान्नै पर्छ। सो इन्फेरियर गुडको यो केस हुन्छ भनेर बुझ्नु पर्यो। अब अर्को price effect in case of neutral good अथवा इसेन्सियल गुड। ल अब the good whose the good having no effect on demand due to change in price लेखे पनि हुन्छ, whose demand is not affected by change in price is known as neutral good. Neutral good, and in such case there is no price effect as shown in the following diagram. ल अब यो चाहिँ न्युट्रल गुड भनेकै प्राइस चेन्ज हुँदाखेरि पनि डिमान्ड चेन्ज नहुने भन्न खोजेको है। अब प्राइस त कहाँ देखाउने हो त? प्राइस त हामीले अज्युम गरेका छौँ नि त, प्राइस घट्यो बढ्यो भनेर। यहाँ त देखाउन मिल्दैन नि त सबै कुरा त। गुड एक्स र गुड वाइको डिमान्ड देखायो टु डाइमेन्सनल डायग्राममा, अर्को थर्ड भेरिएबल त देखाउन मिल्दैन नि त। कसरी देखाउन मिल्छ र? टु डाइमेन्सनल डायग्राममा देखाउन मिल्छ र तिनवटा चारवटा भेरिएबलहरू? मिल्दैन नि होइन। त्यो त हामीले भन्दैछौँ त, यहाँ लेख्यौँ होइन र, if price यो लेखाएको थियो नि, we here with fall in price of inferior good. अब प्राइस घट्यो भनेर हामीले अज्युम गर्दैछौँ, यहाँ त त्यो देखिँदैन कुराहरू है। सबै हामीले लेखाएको कुरा डायग्राममा देखिँदैन। यो चाहिँ गुड एक्स र गुड वाइ मात्र देखाउने हो जहिले पनि है। यहाँ गुड एक्स र गुड वाइ प्राइसको कुरा कहीँ पनि देखिन्न। हामीले चाहिँ इम्प्लाइडली प्राइस चेन्ज भयो, त्यसको इफेक्ट यहाँ के के हुँदैछ भनेर हेर्ने मात्रै हो होइन। यो केही फरक पर्दैन, यो वाइ वान वाइ टू योभन्दा धेरै हुन पाइयो, समस्या भएन। जसो चाहिँ थोरैले इन्क्रिज भएको देखाउने, नर्मल गुडमा धेरै इन्क्रिज भएको देखाउने, वाइ घटेकै हुन्छ नर्मल गुडमा। यो चाहिँ वाइ वान वाइ टू योभन्दा धेरै हुनुपर्छ भन्ने नेसेसरी भएन। जे होस् यो चाहिँ अब इन्फेरियर गुड भएको हिसाबले डिमान्ड थोरैले बढाउँछ र जुन पर्चेसिङ पावर बढेको छ त्यसले चाहिँ गुड why बढाउँछ भन्ने कुरा हो। यो धेरै हुन पनि पाइयो। जे होस् यो बढेको यो पनि बढेको चाहिँ देखाउनु पर्यो है। प्राइसलाई अजम्सन होइन हो, प्राइस त चेन्ज भएकै हुन्छ भनेर मान्ने हो नि त, यहाँ देखिँदैन नि त। अब त्यसलाई कसरी बुझाउँ तपाईँलाई मैले? अजम्सन भन्ने कि के भन्ने? अब हामीले ब्याकग्राउन्डमा प्राइस चेन्ज भएको भनेर माइन्डमा बुझ्ने, त्यो अनुसार लेखिने। यहाँ अब त्यो अजम्सन त होइन नि त, हो त्यही कुरा लेख्ने। यस्तो भयो भने यस्तो हुन्छ भनेर त्यसलाई अजम्सन भन्नुहुन्छ कि रियलमै चेन्ज भएको अनि यस्तो भएको भनेर भन्नुहुन्छ, जसरी बुझ्नु भयो है। ओके ल, सबै कुरा डायग्राममा देखिँदैन नि त, टु डाइमेन्सनमा त दुईवटा कुरा मात्रै देखिने भयो है। ल अब हामीले के गरौँ, न्युट्रल गुडको अथवा इसेन्सियल गुडको केस हेरौँ है। ठिक छ, बुझ्नुभयो नि होइन? ओके ल ठिक छ। नाम लेख्नु, नाम लेख्नु, नाम 984 कति कति रहेछ है। ओके अब यहाँ गुड एक्स, यसलाई के मानौँ, न्युट्रल गुड मानौँ है। अब यता गुड why, जहिले पनि गुडहरू मात्रै देखाउने है त यहाँ, यो चाहिँ नर्मल गुड रहेछ है। अब कन्ज्युमर्समा फिक्स्ड इन्कम हुन्छ, त्यसलाई बजेट लाइनले देखाउँछ, एबी बजेट लाइन छ है। अब कन्ज्युमरले चाहिँ यति क्वान्टिटी किन्दैछ, यो चाहिँ कति रहेछ, X1 unit of good X that is neutral good and Y1 unit of good Y that is normal good. अब suppose there is decrease in price of neutral good, यसकै प्राइस घट्यो है, यसकै प्राइस घट्यो भने बजेट लाइन के हुन्छ, राइटतिर स्विङ हुन्छ। यो डिटेल यहाँ लेखेन क्या मैले, त्यसैले बुझ्न कन्फ्युज भएको हुन सक्नुहुन्छ है। एबीबाट एबी ड्यास किन भएको, due to decrease in price of neutral good. अब यो त प्राइस घटे पनि बढे पनि यसको डिमान्ड त एज it is हुन्छ, यो त डिमान्ड बढ्दैन, त्यसैले यसको डिमान्ड यति नै हुन्छ। भने पछाडि कुनको मात्रै डिमान्ड बढ्छ, गुड वाइको मात्रै डिमान्ड बढ्छ। हेर्नु त है, वाइ टू हुन्छ अनि इन्डिफरेन्स कर्भ कहाँ यहाँनिर आयो आइसी टू, यो ई वान, यो चाहिँ के हुने भयो ई टू। अब त्यस्तै अझ प्राइस घटाउनु भने यहाँ अर्को इन्डिफरेन्स कर्भ आउँछ है। हो, अब यसलाई जोड्नु हो भने यो के आउँछ, भर्टिकल प्राइस कन्जप्सन कर्भ आउँछ। यो अघि upward sloping price consumption curve, यसमा भर्टिकल प्राइस कन्जप्सन कर्भ है। If we are assuming good X is a neutral good, we would obtain vertical price consumption curve indicating no change in neutral goods demand due to change in its price है। सो ओन्ली नर्मल गुडको प्राइस डिमान्ड मात्रै चेन्ज हुन्छ, यो गुड्सको प्राइस घटाएको कारणले रियल इन्कम बढ्यो, त्यो बढेको रियल इन्कम कहाँ खर्च गर्दो रहेछ कन्ज्युमरले भन्दा in purchase of normal good है। ल अब in the above diagram price effect in case of neutral good is explained and which is 0, 0 indicating no change in demand for good X due to change in its price. Thus, only demand for good Y has changed and a vertical PCC is obtained. अझै यसलाई डिटेल लेख्न पाइयो। Initial equilibrium is obtained at point E1 where consumer consumes X1 unit of neutral good, Y1 unit of normal good. If there is decrease in price of neutral good, as a result budget line swings from AB to AB dash where consumer obtains equilibrium on IC2 at point E2 with same quantity of neutral good X1 and increased quantity of normal good Y2. Joining points E and E2, we obtain an upward sloping curve which is called price consumption curve. यसरी लेखे पनि हुन्छ है। अब त्यति धेरै लेखिराख्नु पर्दैन, यसरी यसलाई समराइज फर्ममा लेखिदिने। ल यति कुरा हामीले पढ्यौँ। प्राइस इफेक्ट कुन कुनमा पढ्यो, योभन्दा धेरै हुँदैन, यति कुरा पढ्ने हो नर्मल गुडमा है, त्यस पछाडि हामीले गिफन गुडमा, त्यस पछाडि इन्फेरियर गुडमा अनि न्युट्रल गुडमा है। कता पछाडि न्युट्रल पछाडि गुड त होला नि, neutral good explained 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 analyse लेख्थेँ मैले। यो चाहिँ त्यसैले प्राइस इफेक्ट के भयो यसमा जेरो भयो है।
ल अब हिजोकै टेबलमा दुईटा थपिदिनुहोस् तल है। हामीले हिजोको टेबलमा दुईटा थपिदिनुहोस्। हिजोको टेबलमा तिनवटा कुरा माथि लेखेका थियौँ, त्यसमा दुईटा कुरा थपिदिनुहोस् है। जस्तै हिजोको टेबलमा नर्मल सब्सटिट्युट गुड भनेका थियौँ, प्राइस इफेक्ट अनि पिसिसी कस्तो हुन्छ भनेर, price effect negative, PCC downward sloping हुन्छ भनेका थियौँ है। अनि त्यस पछाडि अर्को नर्मल कम्प्लिमेन्ट्री गुड्समा यो नेगेटिभ हुने भयो, यो चाहिँ अपवार्ड स्लोपिङ थियो है। अनि त्यस पछाडि अर्को गिफन गुडमा चाहिँ पोजिटिभ ब्याकवार्ड बेन्डिङ, अर्को इन्फेरियर गुडमा नेगेटिभ अपवार्ड स्लोपिङ। एक्स एक्सिसतिरको गुडहरूलाई हामीले चेन्ज गर्ने, फेरि वाइ एक्सिसतिर चेन्ज गर्दाखेरि छुट्टै आउँछ। हामीले जहिले पनि वाइ एक्सिसमा नर्मल देखाउँछौँ, जुन गुड हामीले चेन्ज गर्दैछ त्यसलाई एक्स एक्सिसमा मात्र अब्जर्भ गरेर देखाउने हो डायग्राममा, सजिलो है। अनि अर्को हाम्रो न्युट्रल गुड, अब यो चाहिँ जेरो प्राइस इफेक्ट, यो चाहिँ के हुँदो रहेछ भर्टिकल। फेरि तपाईँले गुड वाइलाई चाहिँ न्युट्रल गुड राखिदिनु भने सबै फेरि फरक पर्छ नि, होरिजेन्टल आउँछ है। प्राइस डिक्रिजै गर्ने, हामीले इन्क्रिज गर्दैनौँ, प्राइस डिक्रिजै गर्ने हो है। प्राइस इन्क्रिजको हेरे पनि हुन्छ हेर्न चाहिँ, तर प्राइस हामीले के गरेको डिक्रिज चाहिँ केस गरेको छ है। ओके ल अब प्राइस डिमान्ड कर्भ, अब यो यहीँबाट डिमान्ड कर्भहरू पनि ड्र गर्नुपर्छ है। अब यहीँबाट सबै डिमान्ड कर्भ पनि ड्र गर्नुपर्छ। क्वेसन सबै नसोध्ला, तर अब यो चाहिँ कभर अप गर्नुपर्छ भन्ने हिसाबले अब हाम्रो derivation of price demand curve based on price effect, अब हाम्रो अर्कै टपिकै हो है। यहाँसम्म के कन्फ्युजन छ त? बुझ्नुभयो सबै कुरा, कुन कुन गुडहरूको प्राइस इफेक्ट कस्तो हुन्छ भन्ने?